नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। लुम्बिनी मिडिया हबको अर्को एउटा प्रस्तुतिमा हामी फेरि पनि आज जोडिने प्रयास गर्नेछौँ। जनप्रतिनिधि दोस्रो पटक निर्वाचित भएर आएको 2 वर्ष पुरा भएको छ। यो सन्दर्भमा स्थानीय तहमा वडा वडामा कति काम गर्न जनप्रतिनिधिहरू सफल हुनुभयो, के कुराहरूले उत्साह थप्यो, के समस्याले भने जति काम गर्न सकिएन, आजदेखि हामी निरन्तर रूपमा यही विषयमा विभिन्न वडा, गाउँपालिका, नगरपालिकासम्म पुगेर जनप्रतिनिधिहरूको आवाजलाई समेट्ने प्रयास गर्नेछौँ। आज हामी रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 7 मा खास गरी जनप्रतिनिधि भएर आएको 2 वर्षमा जनताका लागि केही कामको सुरुवात गर्न सकियो कि सकिएन, समस्याहरू भयो भने के कस्ता समस्या भए, सम्भावनाको हिसाबले हामीले कति काम गर्न सक्यौँ, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष भिम नारायाण चौधरी। भीम सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
एकदम आराम।
2 वर्ष पुरा भएछ, हेर्नुहोस् त, हेर्दा हेर्दै समय गएको पत्तै भएन। हामी कति उत्साहित भयौँ, जनताका लागि काम गर्न सक्ने अवस्था चाहिँ रह्यो, देखियो।
हामीले निर्वाचित भइसकेपछि जनता सामु जुन बाचा राखेका थियौँ, 2 वर्षमा पुरा गर्न कोसिस गरिराखेका छौँ। अहिले हामीसँग 3 वर्ष छ। उहाँहरूको माग अनुसार काम भइराखेको छ। हामी त्यहाँका टोल विकास समिति लगायत विपक्षी दलहरूसँग पनि मिलेर सामूहिक रूपमा काम गर्दैछौँ। अहिले विकास निर्माणमा कुनै कुनै ठाउँमा काम गर्दै गर्दाखेरि बाधा त आइराखेको हुन्छ। त्यसमध्ये पनि हामीले उनीहरूसँग समन्वय गरेर नै काम गर्न गइरहेको छौँ, अगाडि बढिराखेका छौँ।
हिजो चुनावमा जाँदै गर्दा कति ठुला ठुला सपना देखियो, देखाइयो होइन, जनतालाई पनि देखाइयो, हामीले यो गर्छौँ त्यो गर्छौँ होइन, त्यसका लागि हामीलाई मतदान गर्नुहोस् भनेर पनि भनियो। तपाईँहरू चाहिँ नारा लगाएर हिँड्नुभयो, जनताले त्यही कुरालाई पत्याएर मतदान गरे। हिजो भने जस्तो रहेछ कि रहन्छ आज काम गर्न जाँदै गर्दा होइन, जनतासम्म पुग्दै गर्दा हिजोका बाचालाई पुरा गर्ने गरी हामीले काम गर्न सक्ने अवस्था देखियो? यो 2 वर्षमा केही कामको सुरुवात भयो?
अब कामको सुरुवात भन्दा नि जनताका चाहनाहरू थुप्रै छन्। उहाँहरूको चाहना अनुसार हामीले काम गर्न त सकिराखेका छैनौँ, तर पनि उहाँहरूलाई सन्तोषजनक काम गर्न चाहिँ हामी लागिराखेका छौँ र अहिले सन्तुष्टि पनि छन्। किनभने कुनै पनि काम गर्दाखेरि, योजनाको काम गर्दाखेरि हामीलाई आर्थिक नै जोडेको हुन्छ। आर्थिक अहिले हाम्रो पालिकामा नभएर समग्र देशमै अर्थतन्त्रको व्यवस्था अलि कमजोर भएको नाताले हामीले जुन पाउनुपर्ने सङ्घ र प्रदेशबाट बजेट थियो, पालिकाले त्यति पाएको थिएन। तथापि हामीले पाउनुपर्ने जुन पालिकाबाट थियो सिलिङ, त्यो सिलिङ बराबरको काम हामी टोल विकास मार्फत र उहाँका जनताहरूको भावनालाई मध्यनजर गरेर उहाँहरूको चाहना पुरा गर्ने सम्भावना गरिरहेका छौँ र गर्दैछौँ।
हजुर, तपाईँको हिजो चाहिँ अलिकति तपाईँको बजेट सबै हाम्रा हातमा आउँछ होइन, करिब करिब धेरै नै बजेटले हामीले विकास चाहिँ गर्छौँ भन्ने खालको अपेक्षा थियो। आज वडामा आउँदै गर्दा सिलिङको कुरा गर्ने हो भने एउटा टोललाई पनि नपुग्ने खालको बजेट चाहिँ वडामा पुगेको छ होइन।
हजुर हजुर हजुर
त्यसले चाहिँ विकास 5 वर्षमा हामीले भने जति गर्न सकिने अवस्था त फेरि पनि छैन, यो त चुनौती हो।
हो, चुनौती छ, तर हामीले त्यो चुनौतीलाई चुनौती झैँ मानेर हामी अगाडि बढ्नेछौँ। हामीसँग जे जति स्रोत साधन छ त्यो स्रोत साधनलाई युज गरेर हामी यो 5 वर्षमा सायद जनतासम्म जुन जनताको जुन चाहना थियो, जुन इच्छा थियो, त्यति पुरा गर्न सकिएन जस्तो त लाग्दैन। तैपनि कोसिस गर्छौँ कि हामी हाम्रा भित्र जुन भएको स्रोत साधनले भ्याउनेसम्म हामी जनतालाई सेवा दिएका छौँ र निर्माण काममा पनि उहाँहरू चाहे अनुसार काम गर्नेछौँ भन्ने आशा छ मेरो।
भनेको स्रोतका आधारमा तपाईँहरूले विकास चाहिँ जोड्नु भएको छ, जनतालाई चाहिँ विकासमा ल्याउनु भएको छ होइन। सेवा दिने कुरामा तपाईँको अफिसमा आउँदै गर्दा कति समयमा सेवा हिजोको भन्दा अलिकति सजिलो भएको छ? सेवा दिने कुराहरू जस्तो त उहाँहरूले लिएर आएका कामलाई सहजीकरण गर्ने कुराहरूमा तपाईँले कसरी काम गर्नुभएको छ?
जुन अहिले हाम्रा सेवाग्राही छन्, जनताहरू छन्, जुन वाडामा दिनुपर्ने सेवा सुविधा छ, हामीले अन the spot जुन काम गर्नुपर्ने छ त्यही दिन हुन्छ। जुन सरजमिन गर्ने कुरा हुन्छ त्यो चाहिँ 2 दिन या 3 दिन, आज सरजमिन गऱ्यो भने, आज सरजमिन लेख्यो भने भोलिपल्ट त्यसलाई हामी काम गरेर नै अगाडि बढिरहेको छौँ।
भनेको जनताको लागि काम पनि गर्नु भएको छ, सँगै जोडेर पनि अगाडि जाने प्रयास चाहिँ गर्नुभएको छ।
हजुर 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 हजुर।
जनताको गुनासोहरू कतिको सुन्नु भएको छ? हाम्रो यो काम भयो भएन, हिजोका कुराहरू तैँले यो गरिस् यो गरेनस् भन्दै गर्दा उनीहरूसँगको तपाईँको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? उहाँहरूले त्यो भन्नुहुन्छ कि भन्नुहुन्न?
अब जनताको गुनासो त कहिले पनि मेटिँदैन होइन। हामी जनप्रतिनिधि भइसकेपछि अब उहाँहरूको 10वटा चाहना हुन्छ, 10वटा चाहनामा यदि 10वटै पुरा गर्यो भने ल राम्रो छ, राम्रो काम गर्यो। 10वटा चाहना मध्येमा यदि 5वटा 7वटा गर्यो भने एकातिर त उनीहरूले ल भनेको कुरा पनि गरेनन् भन्न त भन्छन् होइन। तर पनि हामीले चाहे जस्तो गरिराखेका छौँ र जनताको गुनासो जनप्रतिनिधि भन्दा पनि हाम्रा यहाँ जुन प्राविधिक छन्, अहिले जुन हाम्रो विकास निर्माणका कुराहरू गरी भइराखेका छन्, त्यसमा चाहिँ दोष प्राविधिकलाई नै दिइराखेका छन्। किनभने प्राविधिकले इस्टिमेट गर्छ, प्राविधिक अनुसार उपभोक्ता समितिले काम गर्छ। उपभोक्ता समितिले काम गरिसकेपछि प्राविधिकले यो भएन त्यो भएन गरेर एकदम अल्झाइराखेको हुन्छ।
भनेको तपाईँको योजना सजिलोसँग सम्झौता हुन्छ, तर फरफार भनेको पैसा बुझ्ने बेलामा, बिल ल्याउने बेलामा चाहिँ अलि बढी दुःख दिए कर्मचारीहरूले भन्ने पनि जनताको गुनासो छ होइन?
हजुर हजुर हजुर
अब त्यो त कार्यपालिकामा सर पनि हुनुहुन्छ होइन, त्यो विषयमा त्यो गाँठोलाई फुकाउने गरी पनि तपाईँहरूले छलफल गर्नुभएको छ, भएको छ कि भएको छैन?
हजुर। भएको छ, त्यो निर्णय पनि भएको छ र हामीले कार्यपालिकामा भनेका छौँ, हाकिम साहबले पनि भनेका छौँ। जस्तै एउटा प्राविधिकले एउटा वाडामा या एउटा प्राविधिकले दुईवटा वाडा हेरिराखेको छ भने 3 दिन एउटा वाडालाई हेर्ने, 3 दिन एउटा अर्को वाडालाई हेर्ने र एक दिन रेस्ट गर्ने। अब त्यो पनि हाम्रा हाकिम सरले अहिले वाडामा पठाउनु भएको छैन। हाम्रो प्राविधिकहरू पालिकामा नै बसेर काम गर्दै हुनुहुन्छ, त्यसको लागि पनि अलि अप्ठ्यारो भइराखेको छ।
त्यसले गर्दाखेरि समस्या भएको छ। यहाँका कर्मचारीहरू कमसेकम फिल्डमै गएर वडामै गएर जनताको समस्या बुझ्दै हुन्थ्यो भन्ने तपाईँहरूलाई अहिले पनि लागिरहेको छ, जसको कारणले जनताका समस्याहरू छिटोभन्दा छिटो सम्बोधन हुन्थे होइन?
हजुर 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 हजुर।
खास गरी योजनामा विकासका कुराहरूमा पैसा चाहिँ फरफार गर्ने कुराहरूमा चाहिँ अहिले पनि समस्या छ होइन?
समस्या छ। हजुर
त्यसका लागि सहजीकरण गरिदिनु पर्नेछ भन्ने छ होइन?
हजुर हजुर।
अब 2 वर्ष पुरा हुन थालिसक्यो होइन, यो अवस्थामा अझै 3 वर्ष त बाँकी छ। हिजो हामीले भनेका कुराहरू पुरा गर्न सकिएला के भन्छ यो 2 वर्षले?
अब यो 2 वर्षले जुन हामीले चुनावी दौरानमा भनेका कुराहरू जुन छन्, अहिले पनि कुनै कुनै ठाउँमा त भइराखेछ, कुनै पनि ठाउँमा हाम्रै अब 7 नम्बरकै कुरा गरिराखेको छ होइन।
हो, अलिकति विकट एरिया पनि हो, बुझाउन पनि गाह्रो, चेतनाको कुराहरू पनि अलिक कम भएको ठाउँ पनि हो।
7 नम्बरको कुरा। हजुर। अब अभिभावकलाई चेतनाको कमी जस्तो लाग्छ मलाई, किनभने विकास भनेको समग्र वडालाई समग्र देशको लागि विकास हो, हाम्रो एउटा जनप्रतिनिधिको लागि विकास होइन। तर त्यो कुरा चाहिँ स्थानीयले बुझ्न सकिराखेको छैन। त्यसमा पनि अहिले काम गर्नलाई अलि अप्ठ्यारो परिराखेको छ। मलाई लाग्छ यदि हाम्रा जुन जनताहरू छन् उहाँहरूले यदि बुझ्नुभयो भने यो विकास गर्नको लागि हाम्रै लागि हो, यो विकास गर्नुभएछ भन्ने सोच राखिदिनु भयो भने एकदम काम गर्न सहज हुन्छ र हामीले उहाँहरूले भने जस्तै काम गर्न सकिन्छ।
भनेको तपाईँको त्यो भयो भने गर्न सकिने अवस्था चाहिँ छ।
हजुर
हिजो भनेका कुराहरू अबको 3 वर्षमा पनि गर्न सकिन्छ भन्ने आत्मविश्वास छ।
हजुर।
फेरि पनि शुभकामना छ। 2 वर्ष पुग्नै लाग्दै गर्दा हामीले तपाईँसँग कुराकानी गरेका छौँ भिम नारायण सर। फेरि पनि जनताको काम गर्नुहोला र जनताको मन जित्ने गरी अबको 3 वर्षलाई प्रयोग गर्नुहोला। सरलाई धेरै धेरै शुभकामना छ। हाम्रो तर्फबाट पनि जनताको माया धेरै चाहिँ अपार माया चाहिँ प्राप्त गर्नुहोला भन्ने विश्वासका साथमा यो 2 वर्ष कार्यकाल तपाईँको चाहिँ राम्रै भयो भन्ने कुरासहित हामी कुराकानीलाई अन्त्य गर्छौँ। सरलाई यो समयका लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रममा रहेर खास गरी जनप्रतिनिधि आएको 2 वर्ष पुग्नै लाग्दा के जनप्रतिनिधिले जनताका चाहना अनुसार काम गर्न सक्नुभयो, विकास निर्माणहरू कति भए, यही विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष भिम नारायण चौधरी। उहाँले जनताका लागि गरेका कामका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। मलाई क्यामेरामा साथ दिने यमुना जीसीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।